धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल होमालले संस्कृत साहित्यमा दलित समुदायबाट पहिलो आचार्य उत्तीर्ण गर्नुहुने आचार्य कृष्णबहादुर दमाईलाई सम्मान गरेपछि उहाँले आफ्नो भनाइ राख्दै निकै भावुक हुनुभयो। आफूलाई जुन सम्मान धनगढी उपमहानगरपालिकाले प्रदान गरेको छ सदैव यसको ऋणी रहने बताउनु भएको छ। आफ्नो भनाइ राख्ने क्रममा उहाँले आफ्नो जन्मदिने आमा बुवाहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ। बाँकी उहाँको भनाइ यो भिडियोबाट हेरौँ।
श्री गणेशाय नमः, श्री पशुपतिभ्ये नमः। आदरणीय यस धनगढी उपमहानगरपालिकाका प्रमुख ज्यू तथा यस नगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यू, वडाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्णमा म शिर झुकाई नमन गर्न चाहन्छु। बोल्दाखेरि केही प्राविधिक समस्या भए माफ गर्नुहोला, मैले धेरै ठाउँमा बोल्न नसकेको अवस्था छ, यो मेरो पहिलो अभ्यास हो। र जुन पशुपतिनाथबाट एउटा सुदूरपश्चिमको एक बिन्दु, एक दियो त्यहाँ जलेको छ, त्यस दियोलाई जलाउने र थप हौसला दिने काम पहिलो स्तरमा नेपाल देशभरिबाट यस धनगढी उपमहानगरपालिकाले आयोजना गर्नुभएकोमा यस धनगढी महानगरपालिकालाई म हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। अध्ययन गर्नु धेरै छ, मैले भर्खरै सुरुवात गरेको छु जस्तो लाग्छ, किनभने म अहिले पहिलो प्रयासमा, पहिलो अवसरमा जुन कोटी होमबाट जुन किसिमको मलाई एउटा प्रोत्साहन मिल्यो र हजुरहरूले धेरै कुरा भनेर गइसक्नु भएको छ। हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समिति सदस्यज्यू हाम्रो गणेश प्रसाद पन्त गुरु पनि अहिले चाहिने मसँगै यहीँ हुनुहुन्छ, उहाँले पनि प्रण राख्नु भएको छ। सम्पूर्ण गुरुहरूले, समाजसेवी, बुद्धिजीवी सबैले मलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुभएको छ। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म स्वर्गीय मेरो माता र पितालाई पनि म स्मरण गर्न चाहन्छु। उहाँको कोखबाट जन्म लिनु पाउनु नै मेरो अहोभाग्यमानी थियो, सौभाग्य थियो, जुन आज एउटा देश तथा विदेशमा एउटा जुन हामीभित्रको जुन मानिसभित्रको जुन एउटा पराकाष्ठ रहेको छ, जुन विभेद रहेको छ, हो त्यो चिजको उन्मूलन गर्न यो कलीमा कृष्ण अवतार भयो कि भन्ने महसुस भएको छ। पशुपतिले त्यो महसुस गराउनु भएको छ। पशुपति कोटी होमका प्रमुख प्रवक्ता, पशुपति कोटी होमका प्रमुख हाम्रो विश्वविख्यात कथावाचक श्री विजय कृष्ण मूर्ति महाराज लगायत सम्पूर्ण हिन्दू सनातनीजीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो शिल्पी समुदायमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई, हिन्दू शुभ चिन्तकजनहरूलाई निर्धक्क भएर आफ्नै स्वधर्म अभियानमा लाग्न हुन पनि अनुरोध गर्दछु। धर्मो रक्षति रक्षतः, जब धर्म हामी रक्षा गर्छौँ तब देश रक्षित हुन्छ र देश जब रक्षित हुन्छ तब सम्पूर्ण प्रजाले एउटा स्वर्ग आवास पाउँछन्। र यो कुरा पनि मैले गुरुहरूबाटै नै दीक्षा लिएको छु र धेरै गर्नु छ। आज मलाई जुन किसिमको थप प्रेरणा, साथ, हौसला, माया, ममता, आशीर्वाद जुन हजुरबाट पाउँदैछु त्यसका लागि म हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अबका दिनमा विद्यापीठ, गुरुकुल, संस्कृत विश्वविद्यालय, विद्यालय, महाविद्यालय जहाँ पनि हामीले स्वतन्त्र रूपले निर्भयपूर्वक पढ्न पाउनुपर्छ भन्ने मैले सम्पूर्ण स्थानीय पालिका, कार्यपालिका, सङ्घीय, प्रदेश सबैमा चाहिने अनुरोध गर्न चाहन्छु। किनभने विद्वता भनिया छ कि विद्या ददाति विनयम, विनयम ददाति पात्रताम, पात्रत्वाधनमाप्नोति सम्मानं च मध्यमा। अर्थात् विद्याले नै सर्वगुण सम्पन्न भइन्छ। विद्या भन्ने चिज यस्तो छ जसको महिमा गान गर्न र गुण गाउन अपरम्पार छ। त्यसैले मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समुदायको तर्फबाट, सम्पूर्ण हिन्दू सनातनी जीवहरूको तर्फबाट यस धनगढी उपमहानगरपालिकालाई विशेष रूपले म धन्यवाद दिन चाहन्छु। नगर प्रमुखज्यू लगायत सम्पूर्ण यस नगरपालिकामा आबद्ध गुरुजन ज्यूहरूलाई म हार्दिक अनुरोध धन्यवाद गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने देश तथा विदेशमा तथा स्वदेशमा बसिरहनुभएका सम्पूर्ण हिन्दू सनातनीज्यूहरूलाई अब आफ्नो धर्म रक्षार्थका लागि विभेद होइन, एकताको दियो जलाउनुपर्छ, अन्धकार होइन, ज्ञानलाई उजागर गर्नुपर्छ। अङ्ग्रेजी शिक्षालाई धेरै लिएको छ समय अनुसार, त्यसलाई नलिने, विद्या अध्ययनका साथसाथै अन्य चिजलाई पनि सकिन्छ अनुरोध चाहन्छु। र आजको गरिमा सभा मलाई विशेष दिनुभएकोमा विशेष रूपले धनगढी उपमहानगरपालिका लगायत धेरै हार्दिक गर्न चाहन्छु। र अन्तिम सनातनले हामीलाई सिकाएको छ भने सर्वे सन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।